आज एडिलेडमा निकै नै रोमाञ्चक दृश्य देखियो। त्यो थियो राष्ट्रिय गायकहरूको फुटबलप्रतिको मोह। साङ्गीतिक प्रस्तुतिका लागि अस्ट्रेलिया आएका चर्चित गायक बद्री पङ्गेनी र दुर्गेश थापा बुटसहित फुटबल ग्राउन्डमा देखिए। ओके छ त इभेन्टको व्यवस्थापनमा चर्चित गायकहरू बद्री पङ्गेनी, दुर्गेश थापा, मानस राज, एन्जिला रेग्मी, चन्द्या अर्याल यतिखेर अस्ट्रेलियाको विभिन्न सहरमा हुने तीजका कार्यक्रमको लागि अस्ट्रेलियाको एडिलेडमा छन्। गायक बद्री पगेनी फुटबल प्रेमी गायक हुन्। उनी नेपालमा पनि भ्याएसम्म फुटबल नियमित खेल्ने गर्दछन्। बद्रीलाई साथ दिनका लागि ग्राउन्डमा छिरेका थिए चर्चित गायक दुर्गेश थापा भने मानस राज र एन्जेला रेग्मीले बाहिरबाट दर्शकको रूपमा साथ दिइरहेका थिए। उक्त फुटबल खेल्न चाँजोपाँजो मिलाएका थिए एडिलेडको साउथ साइडमा बसोबास गर्ने नेपालीहरूको समूह सुड्डाज समूहले। सुड्डा समूह प्रत्येक शुक्रबार नियमित रूपमा फुटबल खेल्ने गर्दछन्। गायक र सुड्डा समूहबीच भइरहेको खेलमा अर्को आकर्षणको रूपमा थपिएका थिए राष्ट्रिय खेलाडी जगजित श्रेष्ठ। जगजित गायक बद्री पङ्गेनीको आग्रहमा फुटबल खेल्न तथा भेटघाटका लागि आइपुगेका थिए। हाल जगजित अस्ट्रेलियाको एडिलेडमा कर्मथलो बनाई बसिरहेका छन्। सुड्डा समूहसँग मिसिएर खेलेका गायक तथा राष्ट्रिय खेलाडीको खेल अति नै रोमाञ्चक तरिकाले चलिरहेको थियो। खेलमा हार जित भए तापनि चर्चित गायक बद्री पगेनीले 2 गोल गर्न भ्याएका थिए। प्रदेशमा आएर पनि नेपाली दाजुभाइहरूसँग फुटबल खेल्न पाउँदा आफू निकै हर्षित भएको बताउँछन् गायक बद्री पगेनी।
नाम मात्र सुड्डाज रहेछ, खेल चाहिँ सबैको राम्रो रहेछ। अब उमेरले त मभन्दा सबै ठुलो ठुलो रहेछ होइन, त्यो सबै 30+ रहेछ। तर मजा आयो। म चाहिँ सायद 2003-04तिर अस्ट्रेलियामा क्विन्सल्यान्डमा आउँदाखेरि फुटबल खेल्न पाएको थिएँ। सँगै त्यहाँ पनि मैले 2 गोल हानेको थिएँ, आज पनि 2 गोल हान्न पाएँ। यो अस्ट्रेलियाको माटो मलाई फाप्दो रहेछ। जे होस्, म एकदम आभार व्यक्त गर्न चाहन्छु। अब सबभन्दा पहिला त हाम्रो ओके छ त टिमलाई म धन्यवाद दिन चाहन्छु। त्यसपछि आज यो आयोजना गर्ने हाम्रो सुड्डाज टिमलाई चाहिँ एकदम धन्यवाद छ। हामी सुड्डो होइन, हामी चाहिँ अझै पनि हामी पावर छ भनेर देखाउनुपर्छ। म फेरि फेरि पनि आउँदा पनि खेल्न पाऊँ र यो न्युज हेरेर सिडनीका साथीहरूमा पनि त्यस्तो उत्साह जो जागर छ भनेदेखि म तयार छु।
अर्का चर्चित गायक दुर्गेश थापाले फुटबल आयोजना गरिदिनु भएकोमा सुड्डा समूहलाई धन्यवाद समेत दिएका थिए।
Thank you so much यहाँसम्म आएर हाम्रो सुडाज टिम होइन, सुडाज टिमले चाहिँ यो आयोजना गरिदिनु एडिलेडमा सबै फ्यामिलीहरू हुनुहुन्छ र सम्पूर्णलाई फेरि पनि thank you भन्न चाहन्छु।
साथै राष्ट्रिय खेलाडी जगजित श्रेष्ठले धेरै लामो समयपछि गायक बद्री पगेनी दाईलाई भेट्न पाएको र फुटबल खेल्नका लागि सुड्डा समूहले निमन्त्रणा दिनुभएकोमा धन्यवाद समेत दिनुभएको थियो।
धेरै नै रमाइलो लाग्यो है। अब यो सुडाज के हो, तर प्रायः मभन्दा यङ हुँदो रहेछ कि मान्छे, ठिक लागेन होइन। तर एकदमै रमाइलो वातावरण रहेछ तपाईँहरूको होइन। अब बद्री दाई र हाम्रो दुर्गेश थापाजी पनि आउनुभयो आज है, धेरै नै रमाइलो भयो खेल्न। बद्री दाईले दुई गोल पनि हान्नुभयो। ए होइन, अब यसो अग्रज दाजुहरूलाई त सुझाव दिने होइन, लिने हो होइन। जस तपाईँहरूसँग चिना परिचय भयो, त्यही खुसी लाग्यो मलाई।
बाहिर बसेर दर्शकको रूपमा फुटबल हेरिरहेका गायक मानस राज र गायिका एन्जेला रेग्मीले साङ्गीतिक कार्यक्रममा आएको हामीले यसरी फुटबल हेर्न पाउँदा आफ्नो लागि जिन्दगीभर अविस्मरणीय रहने बताउनुभयो। खेल्न नपाए हेर्नुभयो होइन, के छ एडिलेडका सुड्डाजहरूको जोस जागर कस्तो लाग्यो?
एकदम धोका भयो के चाहिँ यो के 2 नम्बर पनि दिनुभयो अनि यहाँ तल ऊ पनि दिनु भएन, जिन्समै रेडी भएको थिएँ।
हजुर,
बल्ल बल्ल ठेकुने जुत्ता भेट्या थियो, यो भेटिँदा भेट्दा गेम सिद्धियो। नत्र त बद्री दाइले गोल हान्न पाउनुहुन्थेन। बद्री दाइको अपोजिटमा थिएँ म होइन, बद्री दाइभन्दा अलि 2-3 गोल बढी चाहिँ म हान्थेँ होइन।
हजुर,
म एकदमै लाइक स्पोर्ट्समा एकदमै रमाउने मान्छे हो, फुटबल होस् क्रिकेट होस्। अनि यसरी अस्ट्रेलिया आएर एडिलेडमा त्यही माथि मसँगै आउनु भएको मेरो प्यारो दाईहरू खेलेको देख्दा तपाईँहरूसँग सबैजनासँग म त एकदमै रमाएँ। अलिकति ढिला भए पनि जति हेरेँ एकदमै इन्जोय गरेँ। सबैलाई चाहिँ यो यस्तो माहौल जुराइदिनु भएकोमा यहाँहरू सबैजनालाई thank you. यो पनि एउटा यो कहिले पनि नबिर्सिने एउटा मेमोरेबल मोमेन्ट थियो। Thank you so much यहाँहरू सबैजनालाई।
साथै खेल सकिए पश्चात सुड्डाज ग्रुपका सदस्यले गायक बद्री पगेनी र दुर्गेश थापालाई सुड्डाजको टी-सर्ट गिफ्टको रूपमा हस्तान्तरण गरेका थिए।